आजको यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा हाम्रै क्षेत्रको विकास निर्माणको निम्ति अहोरात्र सेवामा रहँदा होस् वा निवृत्त जीवनमा होस् उहाँले निरन्तर लागिरहनुभएका हाम्रै क्षेत्रका गौरव पूर्व मुख्य सचिव आदरणीय लीलामणि पौडेलज्यूलाई प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी यस जन्मभूमिमा यो कार्यक्रम गरिरहँदा स्रष्टाकी जननी श्रद्धेय इन्दिरा ज्ञवालीज्यूलाई म आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय इन्दिरा ज्ञवालीज्यू। त्यसपछि आजको यस कार्यक्रमका नायक रुरुक्षेत्र खण्डकाव्यकार, यस्तै रुरुक्षेत्र जस्तै जहिले आमा खण्डकाव्यका रचनाकार, विविध विधाका रचनाकार, साहित्यकार, समालोचक र आजका बेहुला भनिन्छ यस्तो कार्यक्रमहरूमा आदरणीय ज्ञाननिष्ठ ज्ञवालीज्यूलाई म आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै आजका वक्ता एवं समीक्षकको रूपमा हामीले दुईजना विशेष व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। सर्वप्रथम प्राध्यापक डाक्टर जगन्नाथ रेग्मी, जो विन्ध्यवासिनी संस्कृत विद्यापीठ पोखराका प्राचार्य हुनुहुन्छ र हाम्रा लेखकका सहपाठी पनि हुनुहुन्छ। म उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हाम्रा अर्का वक्ता हुनुहुन्छ नेपालकै गौरव, बङ्गलादेशको पद्मा नदीमा 6 किलोमिटर लामो संसारकै अचम्मको पुलका निर्माणकर्ता मध्येका एक, त्यहाँका भू विशेषज्ञका रूपमा कार्यरत डाक्टर इन्जिनियर हेमराज घिमिरे, जो लन्डन निवासी हुनुहुन्छ, हाम्रो यस पवित्र भूमिमा आउनुभएको छ। म उहाँलाई हार्दिक स्वागत सँगसँगै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हाम्रा विविध अतिथिहरूको आगमन निरन्तर छ। म आइसक्नुभएका अतिथिहरूलाई म आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। हाम्रो रुरुक्षेत्र गाउँपालिकाका अध्यक्ष युवा नेता आदरणीय यदु ज्ञवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै रिप्पीकोट गाउँपालिका वडा नम्बर 1 पाल्पाका वडा अध्यक्ष श्री चिरञ्जीवी पोखरेलज्यूलाई म अतिथि।